डिएम अफिस बनिँदैछ, थालेको 10 साल भइसक्यो, तर आजसम्म त्यो डिएम अफिस 10 साल भइसक्यो तर ठेकेदारले कम्प्लिट गरेको छैन। मल्टिपल ठेकेदार आइसके तर काम पुरा भएको छैन। आज पनि त्यो बिल्डिङ कम्प्लिट भएको छैन, त्यो अवस्था देखेँ र आज मैले एउटा काम गरिरहेको छु। त्यो कपी दिनु त मलाई। आज मैले भर्खर यहाँ कालिम्पोङ थानामा एउटा एफआइआर गरेँ, मैले आफै मेरै नाममा। डिएम अफिस एउटा पब्लिक प्रोपर्टी बनिँदैछ, बुझ्नुभयो नि, जहाँदेखि जनताका हितका लागि काम हुन्छ, तर 10 साल हुँदा पनि आज पेनल्टी पिडब्ल्युडीले लगाएको छैन र त्यसको एजेन्सी चाहिँ बनाउने एजेन्सी पिडब्ल्युडी हो। 10 सालमा बिल्डिङ कम्प्लिट भएन, 10 साल ठेकेदारले काम नगर्दा उसलाई कहिले पनि ब्ल्याकलिस्ट गरेन, कहिले पनि उसलाई पेनल्टी लागेन। अनि कहाँबाट ठेकेदारले काम गर्छ भन्नुहोस् त? जब ठेकेदार चाहिँ पहाडको राजा जस्तो हुन्छ, उसले जे गर्यो त्यही चल्छ भने यो प्रकारका सिस्टममा कहाँबाट काम हुन्छ? र म अहिले आज ठेकेदार होइन, ठेकेदार त मैले खोज्दा भेटिनँ, तर त्यहाँ एकजना मान्छे सन्तोष भुजेल भन्ने एउटा व्यक्तिले धेरैवटा नेताका लागि पैसा उठाउने काम गरेका रहेछन्। त्यो पैसा उनले कुन कुन नेताका लागि, कुन कुन ठेकेदारदेखि कति कति पैसा उठाए, कुन कुन नेतालाई दिए भन्ने यो छानबिन गर्ने विषय हो भनेर मैले थानामा यहाँ कालिम्पोङ आइसीलाई अहिले भर्खरै एफआइआर गरेर दिएको छु। यो एफआइआरको कपी पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो एउटा टेलर मात्रै हेर्नुहोस्, म चाहदिनँ यो प्रकारको व्यवहार होस् भनेर, तर 10 सालसम्म ठेकेदारले एउटा काम लिएर कम्प्लिट नगर्दा यस्तो अनगणित अवस्था छ पहाडमा। के यही चलिरहन दिने? के यही सिस्टमलाई यही चल्यो भन्दै बसिराख्ने? र यो प्रकारको लापरवाही चाहिँ एकदम हामीहरू बर्दाश्त गर्नेवाला छैनौँ। र सँगसँगै आज हेर्नुहोस्, 30वटा ठेकेदार छन् हर घर जलको काम गर्ने। 30वटा ठेकेदारको मैले नाम मागेको छु, तर म आज एफआइआर गर्दिनँ, म अझै पनि तपाईँलाई समय दिन्छु। डिएम म्याडमले हर घर जलका लागि 4वटै ब्लकका बिडिओ, उहाँका staff, DM madam, GTA, PHE अनि यहाँ तपाईँको नेउरा खोला सबै बसेर अलग्गै एउटा मिटिङ गर्नुहुन्छ। किन भन्दा त्यो मिटिङमा लामो समय आज लाग्ने भएर त्यो विषयमा हामीहरू धेरै चर्चा गरेनौँ, तर हामीले यति निर्णय गरेका छौँ, 30वटा ठेकेदारलाई पनि हामीहरू बोलाउँछौँ। 3 महिनाभित्रमा 80% प्रोजेक्ट, अरू डिफिकल्ट फरेस्टले गर्दा त्यो प्रोजेक्टहरू हुन्छन् भने 6 महिनाभित्रमा 100% प्रोजेक्ट कम्प्लिट भएको हुनुपर्छ as per paper report, physical होइन है। नेउराले जुन प्रोजेक्ट गर्दैछ, एउटा त नेउरै होइन, उसले अलमोस्ट 74 प्रोजेक्टमा 51% कम्प्लिट भन्छ। यता तपाईँको पिएचसी र जिटिए जुन काम गर्दैछ, आउट अफ 108 प्रोजेक्ट उसले पनि 50% भन्दैछन्, तर 50% कालिम्पोङको जनताले पिउने पानी चाहिँ पाएको छैन, त्यो चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु। त्यसको अर्थ तपाईँको कार्ड उठाए, आधार कार्ड उठाए, साइन गराए, तर भए पनि आजसम्म गाउँ बस्तीमा पानी पुगेको छैन। म 3 महिनाको टाइम फेरि ठेकेदारलाई दिँदैछु, 30जना ठेकेदार छन्, 3 महिना बादमा काम पुरा भएन भने आएर म फेरि एफआइआर गर्छु।